हेलो हाई सेवा सेमुना दर्शन नमस्ते। आज चाहिँ म तपाईँलाई मेरो युट्युब च्यानल 100K पुगेको अवसरमा त्यस्तै स्किलफुल त्यो के हो त भन्दाखेरि बरिस्ता। तपाईँले धेरैले बरिस्ताको क्वेसन सोधिरहनु भएको छ र बरिस्ता के हो र बरिस्ता कस्तो काम हुन्छ र सेलेरी के कति हुन्छ त्यो सम्बन्धी आज स्पेसल्ली नवीन आले मगर एकदमै यङ भाइलाई भेट्नको लागि जाँदैछु र उहाँले चाहिँ पोर्चुगलमा पनि थुप्रै कम्पिटिसनमा जितिसक्नु भएको छ र नेपालमा पनि बरिस्तामा काम गरेर धेरै ठाउँमा एक्सपिरियन्स बटुलेर पोर्चुगलमा बरिस्तामा काम पाउनु कति इजी भयो र कसरी काम गर्दै हुनुहुन्छ, सेलेरी कति खानुहुन्छ र कसरी चाहिँ कफी बनाउँदो रहेछ भनेर तपाईँहरूलाई म त्यहाँ भाइलाई भेट्न जाँदैछु, घरैमा जाँदैछु र घरैमा हामी सादा कफी बनाएर र भाइले काम गरेको के कस्तो स्किलहरू छ त्यो स्किल देखाउँदै तपाईँलाई म भिडियोमा कैद गराउनेछु। अब हामी नवीन आले भाइसँग नै भेटेर कुराकानी गरौँला है त। Thank you. ल हाम्रो कफी मेजरमेन्ट हुँदैछ, टक्क मेसिनमा राखेर नापी नापी प्रोफेसनल तरिकाले बन्दैछ।
हामी चाहिँ आज चाहिँ V60 बनाउन जाँदैछौँ। हामीसँग कफी चाहिँ इन्डियाको कर्नाटका भन्ने ठाउँको छ। हामी चाहिँ कफी चाहिँ 18 ग्राम युज गर्न जान्छौँ। हामी यसलाई चाहिँ 1:16को रेसियोमा बनाउँछौँ। हाम्रो ग्राइन्ड साइज चाहिँ हामी यो कुमान्दान्तेको ग्राइन्डर छ भने चाहिँ हामी 18मा राख्छौँ यसको। अनि हामी पानीको टेम्परेचर चाहिँ 92 डिग्री चाहिँ गर्दछौँ। यसको चाहिँ टेस्टहरू हुन्छ अनि यसको चाहिँ स्कोर हुन्छ। जब रोस्ट भइसके पछाडि चाहिँ उनीहरूले बाहिर सप्लाई गर्ने बेलामा चाहिँ SCA भनेपछि चाहिँ स्पेसलिटी एसोसिएसन कफी भन्नाले यिनीहरूको चाहिँ कफीलाई उनीहरूले स्पेसल एसोसिएसनले रेट गरेको चाहिँ 86 यसको चाहिँ आएको छ। यसको कफीको चाहिँ 90सम्म चाहिँ हुन्छ राम्रो कफीहरूको चाहिँ, यसको 86 आएको छ। यसमा हामीले प्रोफाइल चाहिँ यसमा हामीले फ्लेभरहरू चाहिँ प्रोफाइलमा चाहिँ बनाना, अनि त्यसपछि अब क्रेजा, यसमा चक्लेट अनि क्यारामेलो भनेको छ, क्यारामेल भनेको क्यारामेल, हामी त्यो नोट्सहरू चाहिँ पाउन सक्छौँ।
रेडी
नर्मल्ली हामीले यो कफी बनाउनुभन्दा अगाडि चाहिँ हामीले यो पेपर, फिल्टर पेपरलाई चाहिँ हामीले रिन्स गर्छौँ।
पानी अब
कारण चाहिँ किन भन्दा चाहिँ वाइ भन्दा चाहिँ यो पेपरमा भएको अरू कुराहरू चाहिँ रिड्युसहरू सबै कुराहरू चाहिँ रिड्युस होस्, निस्कियोस्, पेपर टेस्टहरू चाहिँ नआओस् कफीमा भनेर चाहिँ हामी फिल्टर पेपरलाई चाहिँ तातो पानीले राम्रोसँगले रिन्स गर्छौँ। सो हामी चाहिँ पोर गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ टाइमलाई चाहिँ स्टार्ट गर्छौँ। सो हामीले 55मा चाहिँ हामीले एकछिन कफीलाई चाहिँ ब्लुम हुन छोडिदिन्छौँ। विदिन 10 सेकेन्डमा हामी फेरि सेकेन्ड पोर गर्छौँ।
यो चाहिँ प्रोफेसनल तरिकाले जहाँ पनि यसै गर्नु पऱ्यो।
हजुर,
ए
तर मेथड त अब आफ्नो डिफ्रेन्ट, अब आफ्नो मान्छेहरूले नि कसैले कसरी बेस्ट बनाउँछ, कसैले कसरी बेस्ट बनाउँछ, आफ्नो वे पाइयो।
अँ आफ्नो तरिकाले ल्याउँछ भनौँ न। ए अह
किन कम्पिटिसन हुन्छ, कम्पिटिसनमा सबले आफ्नै रेसिपीहरू युज गर्छ, तर कसको चाहिँ कपमा बेस्ट पुग्छ भन्ने कुरा
अह अह अँ
तपाईँले सबै कुरा जस्तो पनि मेथडहरू युज गर्न पायो, तर
अह तर टेस्ट आउनु पऱ्यो, बेस्ट हुनु पऱ्यो, फरक त्यति मात्रै।
कफी
ओके, वा बब्बा आउँदैछ।
मैले चाहिँ कफी अलिक पुरानो भएकोले चाहिँ सबै जति हाल्नुपर्ने पानी त्यति हालिनँ, किनकि पुरानो हुँदै गएपछि कफीको प्रोफाइलहरू चाहिँ मर्दै जान्छ कि, टेस्टहरू चाहिँ मर्दै जान्छ।
अह ए टेस्टहरू। अँ अह
अनि त्यो भएर चाहिँ अलिकति मैले चाहिँ कम पानी हालेँ, किनकि धेरै पानी हाल्दा चाहिँ कफीहरू चाहिँ बिटर हुने अथवा खल्लो खल्लो हुने, हलो हुने टाइपको वाटरी टेस्टहरू, पानी मात्र टेस्टहरू आउने जस्तो भएर।
अँ ओके। अह वा बब्बाल, स्मेल बब्बाल आएछ।
तर ल हामी चाहिँ ट्राई गर्छौँ।
ओके, ट्राई गरौँ।
तपाईँहरूले कफीमा चाहिँ अब सुरुमा खाँदा चाहिँ मान्छेहरूलाई कस्तो लाग्ला भन्ने खालको हुन्छ, तर यसमा चाहिँ स्पेसलिटी कफी र कमर्सियल कफीमा चाहिँ पोर्चुगिज कफीमा चाहिँ डिफ्रेन्ट हुन्छ।
अह अँ
नेपालमा पनि अब जुनसुकै ठाउँमा पनि कमर्सियल र स्पेसलिटी कफीमा चाहिँ डिफ्रेन्ट हुन्छ।
अँ अँ
कमर्सियल कफीहरू भनेको चाहिँ अब अलिकति स्ट्रङ, अलिकति ओल्ड जुन पारामा मान्छेहरूले त्यो कल्चरमा खान्थ्यो त्यो ट्रेडिसनल वेमा खाने खालको, त्यो पनि फेरि एउटा राम्रो हो।
अँ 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 ट्रेडिसनल पाराको। अँ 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 अँ
दुइटैलाई नराम्रो भन्न मिल्दैन, कम्पेयर पनि गर्न मिल्दैन। अनि पछि अब ऊ हुँदै गए जाँदा चाहिँ अब मोनिटाइज हुँदै जाँदै सबै कुराहरू चाहिँ अब स्पेसलले चाहिँ अब पछि पछि निकाल्यो नि त फिल्टर कफी भनेर।
अँ अँ अँ
अब पहिला पहिला त एक्सप्रेसो मात्रै हुन्थ्यो, यसमा चाहिँ उनीहरूले चाहिँ धेरै जसो चाहिँ फ्रुटी नोट्सहरू कफीमा चाहिँ अब धेरै प्रकारको फ्लेभरहरू चाहिँ उनीहरूले चाहिँ ल्याउन थाल्यो भनौँ न।
अँ
अब उनीहरूले जस्तै बानाना भनेछ, क्यारामेल भनेछ, यस्तो कुराहरू त कफीमा त पाउँथेन नि त पहिला त।
अँ अँ ओहो
कफी त मात्र क्याफिनको लागि मात्र खाने गर्थ्यो।
अँ अँ
पछि पछि उनीहरूले त्यो कुरालाई अब उ गर्दै फ्लेभरफुल बनाउँदै अनि फर्मेन्टेडहरू गर्ने टाइपको, अब यो वाइनहरूलाई फर्मेन्टेड गरे जस्तो कफीलाई पनि उनीहरूले प्रोसेस गर्दा चाहिँ उनीहरूले त्यो बिन्सलाई नै फर्मेन्टेड गरेर फ्लेभरहरू चेन्ज गर्ने त्यस्तो खालको भएर चाहिँ अलिकति डिफ्रेन्ट टेस्टहरू चाहिँ आउन सक्छ फर्स्ट।
अँ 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 म तिमीले एउटा क्वेसन सोध्छु, जस्तै हामीले कफी खाँदाखेरि मान्छेले चिनी मिक्स गर्दा डिफ्रेन्ट आउने र हामीले चिनी मिक्स गर्ने हो कि होइन कफीमा, यो कुरा चाहिँ भनिदिनु पऱ्यो। धेरैको क्वेसन आउँछ, खास के कारण के हुन्छ?
त्यो कुरामा पनि अब डिपेन्ड पर्छ। अब कसै मान्छेलाई गुलियो मनपर्छ, अभियसली उसले अब चिनी हालेर खान्छ, तर इफेक्ट चाहिँ कफीको टेस्टलाई अब त्यस्तो कफीको उसलाई गर्दैन केही पनि।
अह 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 अह
तर गुलियो हालेर खाँदा चाहिँ अझै मान्छे चाहिँ अझै क्याफिनेटेड चाहिँ हुन्छ, किनकि यसले चाहिँ गुलियो हालेर खाँदा चाहिँ मान्छेलाई अझै जुन त्यो कफीले दिनुपर्ने दिन्छ एनर्जी, त्यो चाहिँ अझै दिन्छ, किनकि सुगरले चाहिँ अब कुनै पनि प्रि वर्कआउटहरू जस्तै खाँदा पनि, कुनै पनि एनर्जी ड्रिङ्क्सहरू खाँदा पनि एनर्जी ड्रिङ्क्सहरूमा पनि सुगर हुन्छ, सुगरको मात्रा हुन्छ।
अँ ओके। अँ प्लस पोइन्ट हुन्छ अह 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 अह
सुगरले मान्छेलाई एकछिन चाहिँ फुर्ती दिन्छ नि त, तागत दिन्छ।
ओके।
त्यो क्याफिन सँगसँगै सुगरले चाहिँ त्यही गर्छ।
ओके, जस्तै तिमीले कफीमा काम गरेको कति वर्ष भयो?
तर
नेपालमा ट्रेनिङ गरेर त्यहाँ उहाँ पनि काम गरेको हो कि पोर्चुगलमा आएर एकैचोटि फाइनली काम पाएको, कसरी, यो पनि भनिदिनु न दुई तिन शब्दहरू।
मैले कफीमा काम गरेको चाहिँ मैले कोभिड हुँदाखेरि चाहिँ मैले हिमालयन जावामा ट्रेनिङ गरेको थिएँ सिभिल मलबाट काठमाडौँमा।
अँ अँ
त्यसपछि मैले 20 अन्तिमबाट चाहिँ मैले कोभिड हुँदै फेरि अलिअलि रेस्टुरेन्टहरू खोल्न थाल्दाखेरि चाहिँ मैले त्यसमा काम गर्न थालेँ।
अँ अँ
अनि त्यसपछि मैले प्रोफेसनली काम गरेको चाहिँ मैले 21बाट चाहिँ 23सम्म चाहिँ 23सम्म मैले प्रोफेसनल नेपालमा काम गरेँ।
21बाट पोर्चुगल 25सम्म नेपालमै गऱ्यो।
हजुर, त्यसपछि चाहिँ अहिले यहाँसम्म चाहिँ
अह यहाँ आएर यो कफी बरिस्तातिर काम पाउनुको लागि कति इजी भयो? जस नेपालमा स्किल सिकेर आएपछि के भन्छ त, नेपालमा स्किल सिकेर आऊ भन्ने कि विदेश जानुको लागि के भन्छ, यो भनिदिनु पऱ्यो।
यहाँ आएर अब काम गर्दा चाहिँ यदि स्किल छ भने तपाईँले कुनै पनि अब तपाईँले गरेर आउनुहुन्छ, अब सिभीहरू यहाँ आएर बुझाउनुहुन्छ, तपाईँलाई चाहिँ फर्स्टमा चाहिँ उनीहरूले ट्रायलमा बोलाउँछ, तपाईँको काम हेर्छ, तपाईँले गर्न सक्नु सक्छ सक्दैन र तपाईँले गरेको हो होइन चाहिँ ट्रायलबाट थाहा भइहाल्छ।
अँ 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 ओके। अँ स्किलबाट थाहा हुन्छ नि, सेलेरी पनि त्यसमा डिपेन्ड पर्छ कति दिने भन्नेमा, अनि आफूले पनि अलिकति भन्नु पाए सेलेरीको विषयमा चाहिँ होइन।
हजुर, आफूसँग स्किल छ भने तपाईँले धेरै त होइन तर अब अलिकति चाहिँ डिमान्ड चाहिँ गर्न सक्नुहुन्छ।
अँ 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 ओके। आज हामीले भाइसँग चाहिँ यहाँ कफी चाहिँ नि सादा नर्मल बनायौँ। भाइको डिजाइन चाहिँ धेरै धेरै डिजाइन छ, त्यो डिजाइन चाहिँ म तपाईँलाई फोटोमा हालिदिन्छु। जति पनि भाइले यहाँ काम गर्छ, यो काम गरेको फोटोहरू म तपाईँलाई यो साइडमा हालिदिन्छु, तपाईँले त्यो पनि हेर्नु होला। अनि ठ्याक्कै भन्नुपर्दाखेरि एकछिन मैले क्वेसन के सोध्न आँटेको थिएँ, इम्पोर्टेन्ट थियो। कफी खाएर दिमाग ल्याउँ है।
ए ल, एउटा क्वेसन गर्छु भाइलाई, एउटा क्वेसन। जस्तै यहाँ तिमीले कम्पिटिसनतिर पनि भाग लिन्छौ, कति ठाउँ के के प्राइजहरू जित्यौ र कस्तो कस्तो यहाँ कफी मेकरहरू हुँदो रहेछ र अनुभव र कफी कुन कुन देशबाट यहाँ आउने गर्दो रहेछ?
नर्मल्ली त्यो चाहिँ कम्पिटिसनहरू चाहिँ यहाँनिर चाहिँ अब त्यस्तो तरिकाले गभर्मेन्टले चाहिँ होइन, तर जुन अब यहीँकै यो उहरू हुन्छ, एसोसिएसनहरू हुन्छ, उनीहरूकै सर्कलभित्र उनीहरूले स्पोन्सरहरू गरेर हुन्छ।
अह अह अह
जस्तै कि ओट मिल्कहरूले गर्छ, जुन चाहिँ अब वर्ल्ड वाइड नै हुन्छ, उनीहरूले गर्छ।
अह अह
अनि अब त्यसरी गभर्मेन्टले गर्ने भनेको चाहिँ वर्ल्डहरू पनि हुन्छ, यहाँनिर वर्ल्ड कम्पिटिसनहरू हुन्छ।
अह अह
अनि लास्ट टाइम चाहिँ यहाँनिर वर्ल्ड भएको थियो, त्यो टाइममा मान्छेहरू दुबईबाट आउँछ।
अह
त्यस्तो हुँदा चाहिँ अब कुनै पनि देशबाट चाहिँ फर्स्ट नेसनल जितेको छ भने चाहिँ तपाईँहरू वर्ल्डमा भिड्न आउनु हुँदैछ भने चाहिँ तपाईँहरूलाई भिसा चाहिँ पाउँछ।
अह ए, नेपालबाटै पाउँछ त्यस्तो भयो भने?
जुनैसुकै देशबाट पनि तपाईँ नेसनल जितेको छ भने, दुबई, नेपाल जुनसुकै देशमा छ भने पनि, फिलिपिन्सतिरको आउँछ, भियतनामतिरकोहरू आएको देखेको छु मैले।
ओके। अह अह युरोपमा भिजा लाग्यो त्यहाँबाट कम्पिटिसनको लागि?
हजुर, तपाईँले त्यहाँबाट नेसनल जितेको छ भने चाहिँ वर्ल्ड यहाँ हुँदैछ भने अथवा कुनै पनि देशमा हुँदैछ भने चाहिँ नेसनल जितेको फर्स्टहरू चाहिँ कम्पिटिटर्सहरू चाहिँ जान पाउँदो रहेछ।
अह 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 ओके, यो बरिस्ता काम कतिको इजी लाग्यो, कस्तो लाग्यो? जस्तै बरिस्ता सिक्नेहरूलाई, सिक्नु खोज्नेहरूलाई के भन्न चाहन्छु?
बरिस्ता काम तपाईँहरूले अब बरिस्ता सिक्नेहरूलाई चाहिँ भन्छौँ कि फुल्ली हस्पिटालिटीको काम हो।
अह
तपाईँको कफी बनाउने मात्रै काम हुँदैन, रेस्टुरेन्टमा गर्नु पर्ने काम सबै कुराहरू नै गर्नुपर्ने पनि हुनसक्छ।
अह अह अह
प्लस अब अलिकति कम्युनिकेटिभ हुनुपर्ने चाहिँ हुन्छ, धेरै फ्रेन्डली चाहिँ हुनुपर्यो, किनकि तपाईँ in front of the bar, behind the अब बार मान्छे अगाडि काम गरेपछि, फ्रन्ट लाइनमा काम गरेपछि मान्छे चाहिँ कम्युनिकेटिभ चाहिँ हुनुपर्छ।
ओ अह फ्रेन्डली पनि हुनु पऱ्यो। ओके। अह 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 Okay okay, thank you so much. भाइले आज कफी मिठो बनाएर खुवाउनु भयो, तर आज हामीले चाहिँ घरैमा बनायौँ। सामान्य कसरी कफी बनाउन सकिन्छ भनेर चाहिँ हामीले एउटा तपाईँलाई देखाउनु खोज्यो, तर भाइले चाहिँ बनाउने ठाउँमा चाहिँ स्पेसल बनाउँछ। त्यो स्पेसल फोटोहरू, भिडियो थोरै थोरै क्लिप छ भाइले बनाएको, त्यो म तपाईँलाई हालिदिनेछु। त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद मिठो कफी खुवाएकोमा है त।
धन्यवाद, Thank you.
ल, thank you so much. ल।